यति बेला हामी मलेसियाको राजधानी क्वालालम्पुरमा छौँ। विशेष गरिकन 3 लाखको सङ्ख्यामा नेपाली मजदुरहरू यो मलेसियाको गर्मीमा काम गर्न बाध्य छन्। विशेष गरिकन सरकारले फ्री-टिकट र फ्री-भिसा भने पनि अहिले 2 लाखदेखि 3 लाखसम्मको हाराहारीमा नेपाली मजदुर श्रमिकहरूलाई चाहिँ यहाँका बिचौलियाहरूले पैसा लिएर ल्याउने गरिरहेका छन्। र यो तातो घाम कहिले अलिकति कोही कोहीले अवसर पर्दा चिसोमा पनि एसीमा पनि बसेर काम गर्न सक्ने अवस्था छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले एकजना क्वालालम्पुरका नेपाली मजदुरका नेतालाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर, पनि हजुरहरूलाई हजुरको टिभीमा दुई चार शब्द बोल्न पाउँदा धेरै खुसी छु।
अनि जस्तो मलेसियामा फ्री-टिकट फ्री-भिसा भनेको छ, तर फ्री-टिकट पनि दिँदैन, फ्री-भिसा पनि दिँदैन, बिचौलियाहरूले 2 लाख 3 लाख लिन्छन् भन्छन् नि, के हो?
यसको वास्तविकता सर अहिलेसम्म जहाँसम्म बुझेअनुसार अब सयौँ एजेन्टहरूले चाहिँ यसै गरी हामी नेपालीहरूलाई सिधा सिधाहरूलाई ठग्ने प्रवृत्ति राखिरहेका छन्। अब हुन त सरकारले फ्री-भिसा फ्री-टिकट भनिरहेको छ, त्यसको आधारमा पनि कतिपय मान्छेहरू अहिले 2 लाखदेखि 3 लाखसम्म नर्मल्ली भनेको 2 लाखभन्दा तल त कुनै मजदुर पनि आउन सकेका छैनन्। जुनसुकै डिपार्टमा पनि जुनसुकै सेक्टरमा पनि क्याटेगोरीमा पनि तपाईँको सेक्युरिटी गार्डदेखि लिएर अन्य कम्पनीका वर्करहरूमा पनि त्यही अनुसारको लागत तिरेर आइरहेका साथीहरू छन्। यसमा वास्तवमा यो सरकारले चाहिँ विशेष ध्यान दिएर हामी जस्तो मजदुरलाई केही राहत हुने थियो, अलिकति एजेन्टहरूले पनि र कम्पनीले पनि अलिकति विशेष चासो दिएदेखि हामी जस्तो मजदुरलाई केही राहत हुने थियो।
नेपाल सरकारको राजदूतावास पनि छ यहाँ, राजदूत पनि हुनुहुन्छ, सरकारको नीति कार्यक्रम पनि छ, निःशुल्क लाने निःशुल्क टिकट समेत कम्पनीले बिहोर्नुपर्ने भन्ने, तर पनि नेपाली मजदुरहरूले दुःख पाइरहेको छ।
यसमा सर वास्तवमा सबै अहिलेसम्म जति पनि साथीहरूमा कन्ट्याक्टमा हुनुहुन्छ अथवा चिनजानका साथीहरू हुनुहुन्छ, सबै साथीहरू प्राय फ्री-भिसा फ्री-टिकटमा आएँ भन्ने चाहिँ प्रायः भेटिँदैन। खै यो कहाँनिर हाम्रो सरकारको कमजोरी अथवा कसको कमजोरी हो, यसको बारेमा चाहिँ विशेष सरकारले अलिक ध्यान आकर्षण गरेर हामी जस्तो मजदुरलाई केही राहत दिए हुन्थ्यो भन्ने आशामा छौँ हामी जस्ता नेपाली मजदुरहरू।
जस्तो मलेसियाको स्वतन्त्र सङ्ग्रामका बेला अङ्ग्रेज विरुद्ध लड्दा बेलायती उपनिवेशबाट यो मलेसियालाई मुक्त गर्दा पनि नेपालको योगदान ठुलो रहेको छ। तर नेपालीहरू यति ठुलो विकास, यति ठुलो सडक संरचना, यति ठुलो यातायात, यहाँका भौतिक संरचनादेखि लिएर यी सबै चाहिँ अर्काका लागि बनाइदिरहेका छन्, आफू चाहिँ रगत र पसिना चाहिँ बगाइरहेका छन् यो मुलुकमा। यहाँलाई कस्तो लाग्छ, नेपालीहरूको एनालाइसिस के छ समग्र?
यहाँ समग्रमा भन्नुपर्दा हामी नेपालीहरू जे जस्तो तरिकाले यहाँ मलेसियामा बसेका छौँ र सरकार यो मलेसियाको गभर्मेन्ट अथवा नेपालको सरकारको हाम्रो रेमिटेन्स भेट्याउने क्रममा अथवा हाम्रो आफ्नो मजदुरी रोजीरोटी गर्ने क्रममा यहाँसम्म छौँ। जस्तो सरकारले विशेष गरी हाम्रा यी बिचौलियाबाट चाहिँ डाइरेक्ट बिचौलियाको माध्यम नभइकन सरकारले डाइरेक्ट एउटा कुनै संस्था स्थापना गरेर नेपालीहरूलाई सिधै सरकारले यहाँ मलेसियाको कम्पनीसम्म पुर्याउने माध्यम बनायो भने हामीलाई केही राहत हुन्छ। तर वास्तवमा यो भनेको हामी जति लागत तिर्छौँ त्यो भनेको सरकारले कुनै सरकारको माध्यमले पाउने होइन। यो भनेको एजेन्टले जस्तै गाउँका दलालहरूले हाम्रो गर्ने पैसा हो, तर कम्पनीले जति दिन्छ त्यो सबै टिकट भिसा र भिसाको पैसा सबै त्यहाँको एजेन्टहरूले हामीलाई मिलेर खाइरहेका हुन्छन्।
सरदर टिकटकै पैसा भिसाकै पैसाको चाहिँ क्यालकुलेसन गर्ने हो भने पनि 8,000 रुपियाँ नेपाली भिसा प्रोसेसिङका लागि लाग्छ र भाडा चाहिँ भन्ने हो भने एक करोड भाडा लगभग अहिले चाहिँ 40,000को रेन्जमा छ। यति मात्रै लिएर चाहिँ उनीहरूले उद्धार गर्न सक्दैनन्। तपाईँको घर कहाँ हो?
मेरो घर सर पूर्व सुनसरी जिल्लाको झुम्का पर्छ सर।
रामधुनी भाषी नगरपालिका।
हजुर, रामधुनी भाषी नगरपालिका झुम्का हाइवे छेउमै पर्छ सर।
पेसा व्यवसाय यहाँको जग्गा जमिन कस्तो छ, आर्थिक अवस्था?
मेरो आर्थिक अवस्था नर्मल्ली नै सर, म एउटा गरिब परिवारकै मान्छे हुँ सर। त्यसै आफ्नो मजदुर र रोजीरोटी गर्नकै लागि मलेसिया खाडीमा अहिलेसम्म पसिना बगाउँदैछु।
के अरे कति वर्ष भयो यहाँ आउनुभएको?
यहाँ आएको म 3 वर्ष भयो सर, यो सेक्युरिटी गार्डमा 3 वर्ष भयो।
कति खर्च गरेर आउनुभयो यहाँ?
म आउँदाखेरि मैले पनि 1,40,000 एजेन्टलाई बुझाएर योभन्दा 3 वर्ष अगाडि मलेसिया उडेको।
अब अहिले यहाँको पारिश्रमिक यहाँको 25,000 2500 रिङ्गेट छ।
हाम्रो सबैको त छैन, यसमा पनि अलिकति म एउटा सक्रिय भनौँ कम्पनीमा अलिकति राम्रै वर्कर भएको कारणले मेरो चाहिँ 2500 सेलेरी मैले पाएँ।
सरदर यहाँ कस्तो कस्तो खालको काम गर्नुपर्छ यहाँका नेपालीहरूले?
यहाँका नेपालीहरूले धेरै सर यसमा कम्पनीदेखि लिएर दुःख भारी उठाउनेदेखि लिएर तपाईँको धेरै किसिमका मिसिनमा चलाउने, यस्ता अप्ठ्यारोदेखि सजिला कामहरू हामी गर्दै आएका छौँ। नेपालीहरूले धेरै साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ मसँग पनि। म पनि पहिले पनि म योभन्दा अगाडि पनि मलेसिया 10 वर्ष मलेसिया बसेरै गएको मान्छे हो।
भनेपछि 13 वर्ष भइसक्यो यहाँ मलेसिया बस्नु।
हजुर, मेरो अवधि 13 वर्ष भयो। म पहिले
नेपालमा बसेर चाहिँ केही गर्न सकिँदैन जस्तो लाग्छ। नेपालका खेतीहरू बाँझै छन्, अब तरकारी उत्पादन गर्न सकिन्छ, बाख्रा पालन अरू धेरै चिजहरू गर्न सकिन्छ। तपाईँहरू जस्ता दक्ष पाखुरा भएका व्यक्तिहरू चाहिँ यसरी विदेशिँदा चाहिँ विदेश पो बन्यो त, नेपाल त कहिले बनेन नि त।
यस सन्दर्भमा सर यस्तो हुन्छ, हामी जस्ता युवाहरू जस्तै एउटा सामूहिक रूपमा सङ्गठन रूपमा दुई चारजना लगानी लगाएर गर्दाखेरि त कतिपय साथीहरूले गरेको उदाहरण पनि देखिन्छ, युट्युबहरूमा पनि हेर्न पाइन्छ। तर वास्तवमा भन्यो भने हामी जस्ता नपढ्ने मान्छेहरू गयो, सरकारले कुनै केही राहत दिँदैन, गयो आफ्नो 2-4 हजार पैसाले एउटा सानो व्यवसाय गर्न खोज्यो, आफूले उत्पादन गरेको सामान पनि भनेको बेला बिक्री हुँदैन, त्यसको मूल्याङ्कन हुँदैन। एउटा भैँसी पालेर एउटा दुध बेच्न गयो भने ठाउँमा दुध बिक्री हुँदैन। यस्ता हरेक किसिमका समस्या, बजार व्यवस्थापनदेखि लिएर हरेक समस्या भएको कारणले हामी जस्ता युवाहरू विदेश, म पनि नेपालमा केही गर्न खोजेर एउटा पोल्ट्री फार्म सञ्चालन गर्नका लागि धेरै सङ्घर्ष गरेर त्यहाँ गरेर आफ्ना औषधि उपचारदेखि लिएर हरेक कुराले धोका दिएर आफ्नो नसिब नै नभएको कारणले मैले चाहिँ फेरि विदेशी पर्ने बाध्यता भएर मात्रै म विदेशी गएको।
अब जस्तो नेपालमा राजनैतिक स्थिरता छैन, चुनाव आउँदैछ भन्ने स्थानीय तहको चुनाव गइसकेको छ, नेतृत्व निर्वाचित भइसकेको छ, अनि त्यहाँबाट यहाँ चाहिँ सङ्घीय र प्रादेशिक चुनाव पनि हुन गइरहेको छ, नयाँ नेतृत्व आउँदैछ। विदेशमा बस्ने अथवा विदेशी भूमिमा 50 डिग्री तापक्रममा पसिना बगाउने नेपालीहरूको तर्फबाट कस्तो म्यासेज दिन चाहनुहुन्छ, कस्तो लाग्छ नेतृत्व चेन्ज भएर नेपाल पनि मलेसिया जस्तै यस्तै विकास हुन्छ भन्ने लाग्छ कि कस्तो अपेक्षा गर्नुभएको छ यहाँहरूले?
अहिलेसम्मको स्थिति हाम्रो नेपालको राजनीतिक स्थिति हेर्ने हो भने हुन त वास्तवमा राजनीति सम्बन्धी विशेष ज्ञान भएको मान्छे त नभए पनि अन्य न्युजहरूमा हेर्दाखेरि तपाईँको नेपालका हाम्रा जति सबका युवाहरू पढे लेखेका साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो देशको लागि केही नेतृत्व गरेर अगाडि बढ्ने क्रममा पनि पुरानो नेतृत्वलाई छोडेर नयाँ किसिमका अग्रसर साथीहरूले आफ्नो केही कुराहरू गरेर देशमा विकासका योजनाहरू बनाउनुहुन्छ भन्ने आशा चाहिँ जहाँसम्म छ। अहिले जस्तै उदाहरण लिउँ, हाम्रो काठमाडौँ महानगरपालिकाको बालेनजी, उहाँले अलिकति केही अग्रसर गर्छु जस्तो चाहिँ देखाउनु भएको छ। अब यसको निरन्तरता दिँदै गएर उहाँलाई पनि हरेक पक्षबाट सहयोग मिल्दै गयो भने केही हुन्छ कि भन्ने आशा चाहिँ जहाँसम्म छ।
तपाईँहरूले पनि आफ्ना घर परिवारहरूलाई फोन गरेर यहाँको नेपाली सङ्गठन छ नि यहाँ तपाईँहरूको नेपाली सङ्गठनले आफ्ना परिवारलाई फोन गरेर विकासका लागि, समृद्धिका लागि, आमूल परिवर्तनका लागि यस्तो नेतृत्व छान्नुहोस् नेपालमा, यस्ता नेतालाई भोट दिनुहोस्, नेपाल यस्तो बनाऊँ, हामी मलेसियामा यति सुख सुविधामा छौँ, यस्तो सुविधा छ, तर हामी चाहिँ पसिना पगाउनुपर्छ 50 डिग्रीको तापक्रममा। यहाँको आउटडोर पनि छ कि इन्डोर मात्रै हो? भनेको घरभित्र मात्रै एसीमा मात्रै हो कि काम गर्ने, बाहिर पनि छ?
मेरो त समग्रमा भन्नुपर्दा 12 घन्टा बाहिर ड्युटी पर्छ, 12 घन्टा बाहिर ड्युटी पर्छ।
12 घन्टा
प्राय समग्रमा कतिपय साथीहरू आफ्नो लोकेसन अनुसार हुन्छ, बाहिरभित्र दुइटै पर्छ। अब म बाहिर पर्छु, अरू साथीहरू भित्र पर्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने आफ्नो कम्पनी लिएको कन्ट्र्याक्ट अनुसार जहाँ पनि पर्न सकिन्छ, बाहिरै हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन या भित्र हुन्छ भन्ने पनि हुँदैन।
गाउँघरतिर साथीभाइहरूलाई चाहिँ फोन गरेर, अब फोन आजभोलि त मेसेन्जर दुनियाँ चाहिँ सञ्चार सुविधा छ, फोन गरेर यसलाई भोट हाल्नुहोस् अथवा यस्तो नेतृत्व चयन गर्नुहोस् भन्नुहुन्छ तपाईँ?
हजुर, समग्रमा अब आफ्ना अभिभावकहरूदेखि लिएर आफ्ना साथीभाइहरूलाई यसो चाहिँ गर्नुपर्छ है साथीहरू, यसो गर्दाखेरि केही विकास हुन्छ कि। जस्तै अहिले त हर्क धरानको लागि हर्क साम्पाङले केही अग्रसर देखाउनु भएको छ भने काठमाडौँको लागि बालेन शाह र पश्चिमका लागि अहिले यो गोपाल हमाल अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूका यस्ता नेतृत्व हामीले छान्न सक्यौँ भने चाहिँ केही हुन्छ कि।
बाहिर बस्नेको चाहिँ एकदम राजनीतिक नेतृत्वप्रति चाहिँ अलिक वितृष्णा छ, स्वतन्त्र व्यक्तिहरू चाहिँ आइदिएदेखि हुन्थ्यो भन्ने खालको छ।
हजुर, यस वास्तवमा चाहिँ हामी जस्ता युवाहरूले यस्तो किसिमको सोचाइ चाहिँ राखेको हुन्छौँ, तर वास्तवमा अब यहाँ चाहिँ हामी सधैँभरि ड्युटी, 12 घन्टा ड्युटी, हामीसँग अन्य टाइम पनि हुँदैन अन्य कुराहरूको लागि। जस हामी जस्तो अन्य पश्चात आफ्नो अन्य हाम्रो पछाडिका साथीहरू अथवा अन्य आफ्नै भाइ बहिनीहरूले हामी जस्तो दुःख गर्नु नपरोस् र नेपालमा केही रोजगारी पाउन्, सानोतिनो भए पनि आफ्नो जीविकोपार्जनका लागि रोजगारी पाउन् भन्ने।
12 घन्टा ड्युटी गर्नुपर्छ है, ओभर टाइम पनि गर्नुपर्छ।
हाम्रो 12 घन्टा ड्युटी हो, ओभर टाइम हुँदैन, 12 घन्टामा सीमित सेलरी हुन्छ, छुट्टी हुँदैन।
अनि जस्तो सेक्युरिटीमा हुनुहुन्छ यहाँ अरू चाहिँ नेपालीहरूलाई एकदमै जोखिमपूर्ण काममा रुखका हाँगा काट्नका लागि, अलिकति भिरभिरमा चढेर चाहिँ काम गर्नका लागि, ठुला ठुला घरहरूमा चाहिँ रङरोगन गर्नका लागि, निर्माण कन्स्ट्रक्सनका लागि काम लगाउँछन्, एकदम जोखिम छ। राजदूतावासले पनि भने जस्तो सेवा सुविधा दिन सकेको छैन, हेरचाह गर्दैन। यदि मरे भने पनि लास चाहिँ बाकसमा पठाउन पनि महिनौ कुर्नुपर्ने बाध्यता छ भनिन्छ। हो भने जस्तो हो।
यो वास्तवमा सही हो।
जुन अहिलेसम्म हामी जति पनि नेपालीहरूले दुःख भोगिरहेका छौँ, वैधानिक अथवा अवैधानिक, यसमा हरेक कुरामा सरकारको विशेष विशेष ध्यान नगएकै कारणले यहाँ पनि हामीहरूले एजेन्टले जस्तो दलालले जहाँ जस्तो ठाउँमा बेच्छ त्यही ठाउँमा बाध्यता भएर बस्नु परिरहेको हुन्छ। म पनि 2100 बेसिक स्यालेरी मलेसियामा साइन गरेर आएको मान्छे हो। यहाँ आएर बल्ल 1800 स्यालेरीमा 3 वर्ष बिताएर अहिले मात्रै बल्ल यो सरकारको नियमअनुसार 300 बढेको आधारमा हामी 24-2500 स्यालेरी पाउने नेपाली हौँ। वास्तवमा यसको लागि चाहिँ जति पनि एजेन्ट छन्, जति पनि दलाल साथीहरू हुनुहुन्छ र सरकारको क्षेत्रबाट पनि विशेष निकाय ध्यान दियो भने केही सुधार हुने थियो र हामीलाई हस् धन्यवाद।
हस्, धन्यवाद गोपालजी, यसका लागि धेरै धेरै धन्यवाद। Thank you very much. Okay,
मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा जानी नजानी जे जस्तो बोलेँ त्यसको लागि सरलाई पनि धन्यवाद है त।
हस्, नमस्ते। यहाँ कहाँबाट आउनु भएको छ यहाँ मलेसियामा काम गर्न?
सप्तरीबाट, सप्तरी हनुमान नगर राजविराज।
कुन ठाउँ हो सप्तरी? ए, यहाँको नाम के हो?
यहाँको मेरो नाम राजकुमार यादव।
तपाईँको नाम? ए, कति वर्षदेखि यहाँ हुनुहुन्छ? यहाँको कामको प्रकृति कस्तो छ अलिकति बताउनु।
अहिले मैले नयाँ नयाँमै आएको, 2 महिना नै भयो।
पैसा तिरेर आउनुभयो कि निःशुल्क आउनुभयो?
पैसा तिरेर 2 लाख।
कति तिर्नु? 2 लाख पर। अनि सरकारले निःशुल्क मलेसियामा आउन टिकट अनि भिसा निःशुल्क दिन्छ भन्ने थाहा छैन त?
थाहा छैन केही मेन पावर मात्रै लिएको पैसा, सहाराहरू सहारा मेन पावर
अनि काहीँ उजुरी गुनासो केही गर्नु भएन, धेरै पैसा तिर्नु पऱ्यो भनेर बाध्यता भयो।
केही बाध्यता अब हामी कसैसँग जाने पहचान थिएन, भेटघाट भएन, अनि त्यति कुरा थाहा पनि थिएन कहाँ जाने के गर्ने। धेरै साथीहरू आएको थियो, हामीहरू सबैले 1,80,000 2 लाख जति तिरेर आएको।
तपाईँ किन आउनुभएको त नेपालमै केही काम गर्न? सप्तरी सिरातिर जग्गाहरू सबै बाँधैछन्, बाख्रा पालन गर्न सकिन्छ, खेती गर्न सकिन्छ, किन आउनुभयो?
छैन त्यति हाम्रो के अरे घर फ्याक्ट्रीहरू छैन, उद्योग धन्दा त्यति छैन, पैसा अनि कमै पाउँछ, रोजगार पनि सबैजनाले पाउँछ।
कति पैसा हुन्छ यहाँ?
त्यहाँ त 1800 रुपियाँ दिन्छ।
1800 दिन्छ। अनि अहिलेसम्म कति महिनाको बुझ्नु?
अहिले 1 महिना पुग्यो,
अहिले पैसा के गर्नु?
अहिले घर पठाएर
घर पठाइहाल्नु? ऋण गरेर आउनुभएको कि आफैसँग त्यो पैसा?
ऋण गरेर
कोसँग
जबरजस्त जमिन राखेर यो बन्धक लगाएर
ब्याङ्कमा राख्नु कि साहुमा?
100
अनि कति पर्सेन्टका दरले ब्याज लिन्छ?
2.5%को जमिनबाट
2.5% लिन्छ। 2.5% ब्याजमा ऋण काटेर यो तातो भित्रै ड्युटी पर्छ कि गर्मीमै पर्छ?
गर्मीमा पनि पर्छ, भित्र पनि पर्छ, ड्युटी कुनै ठिक छैन।
कतिको गाह्रो छ काम गर्नु?
त्यो त अब गाह्रो नै गाह्रो छ सर, 12 घन्टा ड्युटी सिक्युरिटीको कहिले छुट्टी हुँदैन,
खाना बस्न,
खाना सबै आफ्नो
सुत्न बस्न पनि आफ्नै गर्नु।
र रुम किराया त्यसको छ कम्पनीको।
यो कामबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
अब के गर्ने, मजबुरी छ सर, अब कमाउन आएको त
नेपालमा केही गर्न सकिन्छ जस्तो लाग्दैन?
अब त्यति पैसा पाउँदैन। अब त्यो रोजगार चल्दैन, धेरै ऋण सिन बोकेर आमा बुवा बिमार हुन्छ, यताउति पढाइ लेखाइमा त्यति।
काम गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले एक महिना जति भयो।
ए, कति पैसा तिरेर आउनुभयो?
म त धेरै भयो त, 1,90,000 तिरेको।
ए, अनि अहिले फ्रीमा टिकट फ्रीमा भिसा भन्ने चाहिँ थाहा रहेछ तपाईँलाई पनि?
थाहा छैन, थाहा थिएन।
हजुर, केमा काम गर्नुपर्छ यहाँ?
ए सिक्युरिटीमा हो,
यहाँको परिचय पाउन कहाँ हो, नाम ठेगाना के नाम हो?
मेरो लमजुङ हो, कुटमान कान्या।
ए, अनि गाउँमा काम पाइएन, रोजगार पाइएन?
गाउँमा अब त्यस्तै हो, रोजगारहरू केही थिएन
के गर्नुहुन्थ्यो नि
गाउँमा।
गाउँमा? के गर्नुहुन्थ्यो?
ए गाउँमा त म खासै त्यही हो, खेतीपाती काम थियो।
राम्रो फाइदा भएन, आम्दानी भएन?
भएन त।
पर्यटन र हस्पिटालिटीका सन्दर्भमा विद्यावारिधि गर्दै आउनुभएका धनगढीका पुष्पराज पडालज्यूलाई पनि मैले केही विषयमा जिज्ञासा राख्ने प्रयास गरेको छु। यहाँ मलेसियाको भिजिटमा रहनुभयो, त्यहाँका नेपाली कामदारहरूसँग कुराकानी गर्नुभयो, यहाँले त्यहाँका कामदार कर्मचारीहरूको अवस्था कस्तो पाउनुभयो?
सर नमस्कार, धन्यवाद धर्म सर यो मौकाको लागि। र मैले चाहिँ खासमा अहिले हामी जुन मलेसिया गएका थियौँ इन्टरनेसनल कन्फरेन्सको लागि, त्यसमा चाहिँ मेरो टपिक नै managing guest satisfaction in non star hotel of Nepal. जुन स्टार क्याटेगोरीका होटेल छैनन् तिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त, कसरी चाहिँ हामीले चाहिँ हाम्रा गेस्टहरूलाई भित्र्याउने, कसरी हामीले एउटा टुरिस्टहरूलाई आफ्नो देशमा भित्र्याउने, किनभने नेपालमा सबै कुरा इम्पोर्ट हुन्छ, एउटा कुरा मात्र एक्सपोर्ट हुने कुरा हाम्रो टुरिज्म हो, हाम्रो पर्यटन हो। पर्यटनलाई हामीले कसरी बढाउन सकिन्छ, किनभने नेपालमा धेरै अपर्च्युनिटीहरू छन्, तर हामीले टुरिज्मलाई एउटा बढावा नदिएको हुनाले, एउटा टुरिज्मलाई चाहिँ प्रायोरिटी नदिएको हुनाले हाम्रा जुन दाजुभाइहरू छन् तिनीहरू चाहिँ आफ्नो घर परिवार सबै छोडेर उनीहरूले चाहिँ बाहिरिनु परेको छ। र त्यसको लागि म एउटा के भन्न चाहन्छु भने नेपालमा चाहिँ एउटा टुरिज्म डेस्टिनेसन बनाउने र टुरिस्टलाई चाहिँ एउटा फेसिलिटेट गर्न सकिने एउटा राम्रो तरिकाको एसेसिबल ठाउँ चाहिँ बनाउने, यो यस्तो गर्न सक्यौँ भने हाम्रो देशमा पक्कै पनि एउटा ठुलो जागृति आउनेछ, ठुलो विकासको एउटा ठुलो मूल फुट्नेछ भन्ने मलाई लाग्छ। जस्तो हामीले एउटा टुर प्लान नै बनाएर र एउटा राम्रो होटेल बनाएर होइन, एउटा धेरै स्टार क्याटेगोरीको नभए तापनि त्यो होटेलमा फेसिलिटीहरू धेरै दिने, जस्तो टुरिस्टहरू हाम्रो देशमा आयो भने एउटा माइन्डमा दिमागमा के रहेछ भने हामी ठगिन्छौँ कि नेपालमा गयौँ भने भन्ने सोच रहेछ। जस्तो भनौँ न, नर्मली काठमाडौँमा पनि हामीले, मैले पनि आफूले पनि हाम्रै देशमा पनि सोध्नु पऱ्यो भने ए दाजु यहाँसम्म जानुहुन्छ अथवा ठमेलसम्म अथवा दरबारमार्गसम्म जानुहुन्छ भन्दा उहाँले के भन्नुहुन्छ भने कति दिने भन्नुहुन्छ। त्यस्तो भन्नु मिल्दैन, कति दिने भोलिको दिन हामी नेपालीलाई उहाँले कति दिने भन्नुहुन्छ भने भोलिको टुरिस्ट आयो भने त उनीहरूलाई त एउटा टु the point एउटै रेट चाहियो। त्यही भएर चाहिँ एउटा के भन्छ भने पहिलो कुरा हाम्रो ट्रान्सपोर्टेसनको लागि एउटै रेट हुनु पर्यो, ताकि जहाँ जाँदा चाहे अमेरिकाको मान्छे आओस्, चाहे इन्डियाको आओस्, चाहे जुनसुकै देशको आओस्, एउटै रेट हुनु पर्यो।
मैले विशेष गरिकन जिज्ञासा र फोकस गर्न खोजेको चाहिँ मलेसियामा काम गर्ने नेपाली कामदार कर्मचारी अथवा श्रमिक यिनीहरूको जीवनस्तर पनि राम्रो देखिएन।
हजुर
अरू चाहिँ सम्भ्रान्त जीवन बिताइरहेका, विलासी जीवन बिताइरहेका र नेपाली मजदुरहरूले चाहिँ 50 डिग्रीको तापक्रममा कडाभन्दा कडा परिश्रम गर्नुपर्ने, धेरै पैसा तिरेर त्यहाँ जानुपर्ने, त्यत्रो पैसा तिर्नुपर्ने जुन आवश्यक पनि छैन।
हजुर
नेपाल सरकारले निःशुल्क भिसा, निःशुल्क टिकट भनेको छ, कम्पनीले बिहोर्नुपर्ने त्यो कुरा भनेको छ, तर उनीहरू महँगो टिकट तिर्न पनि बाध्य छन्, कडा काम गर्न पनि बाध्य छन्, पारिश्रमिक पनि 1200 1500 रिङ्गेटमा चाहिँ काम गर्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर।
यो समग्र हेर्दा मजदुरको अवस्था कस्तो देख्नुभयो, नेपाली मजदुरको अवस्था?
होइन, नेपाली मजदुर एउटा माइन्डसेट नै के छ भने चाहे मलेसिया होस्, चाहे दुबई होस्, चाहे कतार होस्, कुनै पनि देशमा सबभन्दा सस्तो कामदार पाउने, काम पाउने नै मलेसियन नेपाली कामदार हो भनेर एउटा तिनीहरूले त्यही भएर नेपाललाई फोकस गरेका छन्। र सस्तो होइन त जुन मेन पावरले पठाउँछ उसले पैसा लिइरहेछ, जुन त्यहाँको मेन पावर हुन्छ कनेक्ट गर्ने लोकल त्यसले पैसा लिन्छ। फाइनली नेपालीको हातमा पर्ने भनेको सबभन्दा कम पैसा चाहिँ नेपालीको हातमा पर्छ। तर उनीहरूसँग पनि एउटा विकल्प अथवा एउटा उपाय भएको भए, हाम्रो नेपाल सरकारले, हाम्रो राज्यले यदि विकल्प खोजिदिएको भए, जस्तो पहलै गर्ने कुरामा पनि भनौँ न, जस्तो फ्री-भिसा फ्री-टिकट हजुरले भन्नुभयो, त्यो कुरा त एउटा पर्टिकुलर एउटा ग्रुपलाई, एउटा ट्राभल ग्रुपलाई जिम्मा दिएर उसलाई क्रस चेक गरेको भए सायद यस्तो स्थिति आउँथेन होला। र उहाँहरूलाई पनि आफ्नो देश छोडेर, आफ्नो परिवार घर छोडेर त्यहाँ बस्ने मन चाहिँ लागेको छैन होला। किनभने हामीले कुरा गर्दा बुझ्दा, मैले पनि बुझ्दा मलेसियाका जुन कामदारहरू छन् उनीहरूको आफ्नो दुखीसो अलगै छ। मैले सोद्धाखेरि दाजु दसैँमा काठमाडौँ जाने हो, आफ्नो घर जाने हो अथवा आफ्नो आफ्नो ठाउँ फर्किने हो भन्दा कसरी फर्किनु, त्यहाँ पनि पैसा चाहिन्छ भन्ने कुरा गर्नुभयो। किनभने हाम्रो नेपालीको सबभन्दा ठुलो चाडबाड नै दसैँ तिहार हो र यस्तो बेला पनि या त दसैँमा जान्छौँ या त तिहारमा जान्छौँ, या त कतिजनाले त हामी जानै पाउँदैनौँ किनभने ऋण छ धेरै, हामी जग्गा बेचेर आएका छौँ, जग्गा धितो राखेर आएका छौँ र धेरैसँग उधार मागेर आएका छौँ भन्ने कुरा हामीले सुन्यौँ। त्यही भएर चाहिँ समग्रमा कुरा के हो भनेपछि हामीले हाम्रा नेपाली दाजुभाइलाई एउटा कामदार लेबर बनाएर बाहिर पठाउनुभन्दा हामीले आफ्नै आफ्नै देशमा तिनीहरूलाई केही इम्प्लोइमेन्ट दिन सके त्यो चाहिँ अझ असल हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब जस्तो मलेसिया काम गर्न गएकाहरू चाहिँ एकदम पढे लेखेका पनि देखिए, मास्टर डिग्री गरेका, डिप्लोमा गरेका र इफिसियन्सी भएका, क्षमता भएका, विभिन्न खालका तालिम लिएका मान्छे पनि देखिए।
हो हो हजुर,
दक्ष जनशक्ति चाहिँ किन त्यसरी सस्तो कामदारका रूपमा गइरहेका छन्? अवसरै नभएर हो?
अवसरै नभएर छ। अर्को कुरा के हो भने आजकल मास्टर्स, ब्याचलर्स पछि मास्टर्स भनेको पहिला जस्तो भ्यालु छैन अहिले, किनभने धेरै ग्रेजुएट भइसके र अहिले चाहिँ के छ भनेपछि तपाईँको एउटा टेक्निकल फिल्डको मान्छेको आवश्यकता छ होइन, हातमा सिप भएको मान्छेको आवश्यकता छ। यदि मान्छेको हातमा सिप छ भनेपछि त्यो मान्छे विदेशमै किन जानु पर्यो, आफ्नै देशमा आफै पनि रोजगार गरेर खान सक्यो। जस्तो म एउटा होटेल इन्डस्ट्रीको मान्छे भएको हुनाले, विज्ञ भएको हुनाले होटेल इन्डस्ट्रीमा धेरै अपर्च्युनिटीहरू छन्। आफ्नै रेस्टुरेन्ट, आफ्नो आफ्नो होमस्टे, आफ्नो तरिकाको एउटा स्पेसियालिटी रेस्टुरेन्ट बनाएर खोलेर बस्यो भने महिनाको होइन, आजको डेटमा त हाम्रो आवश्यकता दिनको चाहियो, डेलीको। र हामी नेपालीहरूको सबभन्दा बढी खर्चै भनेको खाना र लाउनमा हुन्छ। त्यही भएर चाहिँ म के आग्रह गर्न चाहन्छु भने हामीले आफू एउटा सिपमूलक तालिम दिन सक्यौँ भने हाम्रो देशले यदि मास्टर्स गरेको छ, ब्याचलर्स गरेको छ, त्यो आफ्नो ठाउँमा छ, तर तिनीहरूसँग सिप छैन भनेपछि एउटा चाहिँ कस्तो हुन्छ भनेपछि त्यो चाहिँ एउटा अनयुजुअल कुरा जस्तो हुन्छ कि। किन आजको डेटमा मैले मास्टर्स गरेको छु भन्यो भने भोलिको दिन के आउँछ भन्छ, what you know भन्छ। त्योभन्दा rather than what is your qualification, तपाईँको डकुमेन्टहरू सेकेन्ड्री कुरा हो। तपाईँलाई चाहिँ के आउँछ भन्ने कुरा चाहिँ अहिले टप मोस्ट प्रायोरिटीमा आइसकेको हुनाले चाहिँ उनीहरूलाई चाहिँ हामीले एउटा सिप, एउटा स्किल इम्पार्टेसन गर्न सक्यो भने चाहिँ ओभियसली हाम्रो देशका जुन जुन दाजुभाइहरू छन्, विदेश गएर महिनाभरि 1500 रिङ्गेट, 1500 दिरम कमाउनुभन्दा डेलीको 5-10 हजार रुपियाँ तिनीहरूले कमायो भने लाइफस्टाइल पनि बढ्यो, परिवार पनि परिवारसँग बस्न पाइयो, आफ्नो देशमा गएर बस्न पाइयो, आफ्नो देशको विकास गर्न पाइयो।
सरदर चाहिँ अब यहाँसँग हस्पिटालिटी र टुरिज्मका सन्दर्भमा अलिकति कुरा गरौँ। यो होटल म्यानेजमेन्टमा होस् अथवा टुरिज्ममा यो हस्पिटालिटी भन्ने शब्द तुरुन्तै आउँछ, किन यो यसको अर्थ के छ?
धन्यवाद सर। हस्पिटालिटी भन्ने त सबै ठाउँमा युज हुन्छ। अतिथि सत्कार, अतिथि सत्कार सायद नभएको कुनै एरिया अथवा क्षेत्र नै छैन। तर यसमा पनि होटेल इन्डस्ट्रीमा चाहिँ अतिथि सत्कार एकदमै चाहिन्छ। एउटा भनाइ के छ भने above and beyond caring and kissing to the guest. गेस्टले अथवा हाम्रा पाहुनाले, हाम्रा आउने आगन्तुकहरूले उनीहरूले आशा गरेको भन्दा अलि हामी बढी गर्न सक्यौँ भने त्यो नै हस्पिटालिटी हो। र त्यसमा पनि कन्टेस्ट अफ नेपाल, नेपालको कन्टेस्टमा हामीले जुन दुवै हात जोडेर शिर झुकाएर जुन हामी गर्छौँ, अहिले त कोरोनाले गर्दा मान्छे दुनियाँमा सबै हात जोडेर नमस्कार गर्छन् भने हाम्रो त्यो अतिथि पहिलेदेखि नै थियो।
यो खानेकुरा जत्तिकै हो हस्पिटालिटी पनि होटलमा?
र खानेकुरा भन्दा पनि माथि, किन भनेपछि खानेकुरामा के हुन्छ भने food quality, good ambience and good greetings, तिनवटा कुरा हुन्छ। त्यसमध्ये गुड ग्रिटिङ्स चाहिँ सबभन्दा टप मोस्ट हो। किन गेस्ट पहिलोचोटि पस्ने बित्तिकै तपाईँको सजावट, तपाईँको खाना त उसले देख्दै देख्दैन, तपाईँले अर्डर गरेपछि मात्र आउने हो। र त्यसमा सबभन्दा माथि भनेको अतिथि सत्कार नै हो। पस्ने बित्तिकै तपाईँले एउटा नमस्कार, नमस्ते, सन्चै हुनुहुन्छ अथवा गुड मर्निङ, गुड आफ्टरनुन, त्यस्ता शब्दहरू बोल्नुभयो भने ऊ चाहिँ एउटा आफूलाई एउटा बढी भ्यालुएबल मान्छे सोध्छ। त्यही भएर चाहिँ अतिथि सत्कार सबैभन्दा माथि हो।
तर त्यो एयर होस्टेसले अथवा चाहिँ त्यहाँको चाहिँ कर्मचारीले गरेको आतिथ्यता होस् अथवा होटलमा जान साथ गरेको चाहिँ एउटा बोक्रे मनबाट भन्दाखेरि पनि यसो बोक्रे देखाउनका लागि गरेको आतिथ्यता जस्तो लाग्छ, नमस्ते, अभिवादन, ग्रिटिङ्स त्यस्तो लाग्छ त।
होइन सर, यस्तो हामीभित्र जतिसुकै पेन भए तापनि जुन होटेल इन्डस्ट्री छ, हामीले सर्भिसको SERVIC, सर्भिसको पहिलो S for S for smile for everyone, हामीले सधैँ हाँसेर ग्रिटिङ गर्ने हो। यो it should be there. त्यो चाहिँ उनीहरूले चाहे तिनीहरूको मजबुरी होस्, चाहे तिनीहरूलाई सिकाएको होस्, चाहे इच्छा होस्, चाहे नहोस्, यो चाहिँ it should be in habit, बानी हुनु पऱ्यो कि। जस्तो बिहान सुतेर उठ्ने बित्तिकै हामीले दाँत माझ्ने हाम्रो बानी हो, बिहान सुतेर उठ्ने बित्तिकै मर्निङ वाक गर्ने हाम्रो बानी हो। किनभने बानी लागेपछि त्यो मान्छे जस्तोसुकै स्थितिमा पनि त्यसलाई चाहिँ फेरि फेरि रिपिट गर्छ।
भनेपछि हस्पिटालिटीको महत्त्व चाहिँ टुरिज्म सेक्टरमै छ अथवा सबै सेक्टरमा छ? त्यो सेक्टरमा मात्रै नभएर धेरै सेक्टरमा छ।
सबै सेक्टरमा हस्पिटालिटी आवश्यकता पर्छ। त्यसमध्ये टप मोस्ट निड भनेकै होटेल इन्डस्ट्रीमै हो। होटेल इन्डस्ट्री हस्पिटालिटीसँग एकदमै क्लोज रिलेसनमा छ।
अब सजावट अथवा एपियरेन्स पनि होटल म्यानेजमेन्टका लागि चाहिँ एकदम अपरिहार्य कुरा छ।
हो हजुर।
कसरी लिनुहुन्छ यसलाई?
एम्बियन्स, हामीले एम्बियन्स भनेको जस्तो पस्ने बित्तिकै कति ठाउँमा के हुन्छ भने पस्ने बित्तिकै ला यहाँ केही पनि छैन कि जस्तो लाग्छ होइन। कति रेस्टुरेन्टहरूमा, होटेलमा पस्ने बित्तिकै wow it's a rich place भन्ने हुन्छ। किन एम्बियन्सले धेरै कुरा क्रिएट गर्छ कि, जस्तो थिम के हो त्यसको होइन, कुन कुराहरू त्यसले युज गरेको छ, जस्तो वालमा कुन कुन तरिकाको पेन्ट युज गरेको छ, अरू रुमभित्र के के कुराहरू छन्, त्यसलाई यो सबै एम्बियन्सभित्र आउँछ। र एम्बियन्स हामीले क्रिएट गर्न सकेनौँ भने त्यो फिलिङ्स अथवा फिल पनि आउँदैन। भनौँ न, एउटा नर्मली हामीले जुन अब हामी मलेसिया गएर जुन 5 स्टार डिलक्स प्रोपर्टीमा बस्यौँ, त्यो चाहिँ यदि हामीले नेपालमा 7 स्टारमा बस्यो भने त्योभन्दा अप छ, माथि छ। किन भनेपछि त्यहाँका सबै कुराहरू हामीले पस्दाखेरि हामीलाई फिल के भयो भने this is a rich place, this is right place. त्यही भएर एम्बियन्सले पनि एउटा धेरै ठुलो रोल खेल्छ।
नेपालको पर्यटन प्रवर्धन गर्नका लागि, विकासका गर्नका लागि र यहाँ पर्यटक भित्र्याउने र सस्तो कामदारका रूपमा विदेश जाने प्रथालाई अन्त्य गर्ने क्रममा यहाँको सुझाव के छ?
मेरो सुझाव टप मोस्ट के हो भने सब each one is rich one हुनु पर्यो नेपालमा। त्यसको लागि चाहिँ सबैलाई चाहिँ एउटा सिपमूलक तालिम चाहिँ दिनै पर्यो। सरकारले त्यसको बारेमा सोच्नु पर्यो। ए मास्टर्स गर्यो, ब्याचलर्स गर्यो अथवा इन्टर गर्यो, यो पास भयो, गयो, जागिर खोज्यो। जागिर भने खोज्ने आजको डेटमा चाइना भयो, जुन विकासमूलक देशहरू छन् उनीहरूले नोकरी खोज्दैनन्, नोकरी दिने उपाय खोज्दैछन्। त्यही भएर चाहिँ हामी नेपाली सधैँभरि एउटा माइन्डसेट के छ भने हाम्रो बाबुबाजेले सिकाएको कुरा नोकरी गर है छोरा, नोकर बन भनेर हाम्रो जुन पुस्तैनी जुन पिँढीबाट पिँढीसम्म आएको कर्स छ, श्राप छ, त्यसलाई तोड्नु पर्यो र त्यसको लागि चाहिँ तैँले नोकरी दिने मान्छे बन भन्नु पर्यो र त्यसको लागि चाहिँ हामीले तालिमको व्यवस्था गर्नु पर्यो र नयाँ नयाँ योजनाहरू ल्याउनु पर्यो। ट्रेनिङको बारेमा जुन टुरिज्मले दिन्छ, जस्तो ग्रुप टुरिज्महरू, जस्तो कुन गेस्टलाई के मनपर्छ, कसलाई हामीले टार्गेट गरेका छौँ। स्पेसली हाम्रो नियर बाई भनेको इन्डियन छ र फरेनर्सहरूलाई के मनपर्छ, इन्डियनलाई के मनपर्छ होइन, र ट्रान्सपोर्टेसनको राम्रो व्यवस्था हुनु पर्यो र होटेलको उनीहरूले खोज्या अनि रोज्या जस्तै हामीले व्यवस्था गर्न सक्यौँ भने ओभियसली हामी चाहिँ विनर हुनेछौँ। र नेपाल मात्र एउटा यस्तो देश हो जहाँ सबै कुरा पाइन्छ, सबै मौसमको हामी आनन्द लिन सक्छौँ। भने नि त सिङ्गापुर एउटा पानीमा बनेको देश हो, अनि तपाईँको दुबई भनेको एउटा रेगिस्तान मरुभूमिबाट बनेको देश हो। अहिले त्यहाँ हरियाली छ, खेतीपाती पनि गर्ने प्लान हुँदैछ भने हाम्रो देशमा तराई, पहाड, हिमाल नभएको कुरा केही पनि छैन, तर त्यसलाई व्यवस्थित गर्न अहिलेसम्म सकेका छैनौँ। जुन दिन हामी त्यो कुरालाई व्यवस्थित गर्छौँ र पर्यटनलाई जुन दिन हामी बढावा दिन्छौँ, त्यो दिन चाहिँ नेपाललाई कसैले भेट्दैन होला।
हस् त, समय दिनुभयो यसका लागि आभार प्रकट।
धन्यवाद सर, धन्यवाद।